यो देशका करिब 1 करोड जनताका लागि मेचीदेखि महाकालीसम्मको सिङ्गो देश आफ्नो हो, तर आफूले जोतिरहेको घर, जोतिरहेको खेत, खनिरहेको बारी आफ्नो बन्न सकेको छैन। मेचीदेखि महाकालीसम्मको सिङ्गो देश आफ्नो हो, आफ्नो भन्नु परिरहेको छ, तर आफैले हालेको छाप्रो, आफैले बनाएको झुप्रो, आफैले दुःख गरेर बनाएको घर आफ्नो बन्न सकिरहेको छैन। कति बेला बालेन शाह जस्ता शासकहरूको डोजर आउने हो र माटोमा मिल्ने हो भन्ने कुराले त्रसित भएर बस्नुपर्ने अवस्था सिर्जना भएको छ। यो देशका संविधान बनिसकेपछि भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन भइसकेपछि यो देशमा 3वटा आयोगहरू बने। ती 3वटा आयोगहरूले एक अर्काको निरन्तरतामा काम गर्दै आए। हामी राष्ट्रिय भूमि आयोग, यहाँ चाहिँ अहिले मुख्य रूपमा 3 राजनैतिक दलको तर्फबाट ती आयोगहरूमा नेतृत्व गर्ने यहाँ आयोगका पदाधिकारीहरू छौँ। नेकपा एमालेको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट र नेकपा माओवादी केन्द्रको तर्फबाट म आफै छु। हामीले यो काम गर्दाखेरि हामी निरन्तरतामा एक अर्काका कामहरूलाई निरन्तरता दिँदै अगाडि बढायौँ। विगतमा जस्तो एउटाको कामलाई महत्त्व नदिने, एउटाको कामलाई महत्त्व नदिने, एउटाको कामलाई निरन्तरता नदिने हामीले गरेनौँ। राजनैतिक अस्थिरताका कारणले सरकारहरू परिवर्तन भए, तर राष्ट्रिय भूमि आयोगको रूपमा, भूमि सम्बन्धी समस्या समाधान आयोगहरूको रूपमा हामीले निरन्तरतामा काम गरिरह्यौँ। संविधान, नयाँ संविधान आएपछि संविधानले तोकेका अधिकारहरूको मातहतमा रहेर भूमि सम्बन्धी ऐन 2021 को संशोधन भइसकेपछि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको अधिकार रक्षाका लागि हामीले निरन्तर काम गरिरह्यौँ। कोभिडको पहिलो, दोस्रो र तेस्रो लहर खेप्यौँ, पटक पटकका राजनैतिक परिवर्तनहरू खेप्यौँ, सरकार परिवर्तनहरू खेप्यौँ। त्यसरी नै हामीले विभिन्न निर्वाचनका आचार संहिताहरू खेप्यौँ। काठमाडौँमा सम्झौता गरेर पनि जनताको भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत नलिने, छानबिन नगर्ने, प्रमाणीकरण नगर्ने बालेन शाह जस्तो नालायक मेयर पनि भेट्यौँ। ती सबलाई क्रस गरेर हामीले काम गरेका छौँ। आज यो देशका ललितपुर र भक्तपुर बाहेकका 751वटा स्थानीय तहहरूसँग सम्झौता गरेर हामीले 14 लाख भन्दा धेरै परिवारहरूको लगत सङ्कलन गरेका छौँ। हजुरबाको, बाको, आफ्नो छोराको र नातिको गरेर करिब 5 पुस्ताको डाटा केवल फारम भराएका मात्रै छैनौँ, हामीले कम्प्युटरमा डाटा इन्ट्री पनि गराएका छौँ र उहाँहरूलाई निस्सा दिने, प्रमाण दिने व्यवस्था गरेका छौँ।